नमस्कार, म टिकाराम ओड हजुरहरूको मोबाइल सेटभित्र फेरि पनि देउडा लिएर उपस्थित भइसकेको छु प्रविधिको माध्यमबाट। आज देउडा निकै दुर्लभ छन्। घरमा बुढाबुढी भएको बेला बिच्याएको बुहारी शीर्षकको देउडा छ र बुढो मान्छेलाई पानी प्यास लागिसकेपछि भन्छन्, उहु उहु केटाकेटी कोही छौ कि घर आउनु, उहु उहु केटाकेटी कोही छौ कि घर आउनु, तिर्खाले अर्खियो घाँटी पानी ल्याइदिनौ न, तिर्खाले अर्खियो घाँटी पानी ल्याइदिनौ न। बुहारी आएर रन्किएर भन्छिन्, केटाकेटी स्कुल गया कोही छैनन् घर आउनु, खेती पाकी लहर दहर भइगयो पराउनु, खेती पाकी लहर दहर भइगयो पराउनु, काम गरौँ कि सेवा गरौँ यी बुढाबुढीको, मेरा पोइको थाप्लो जति ऋणले पुरिगयो, मेरा पोइको थाप्लो जति ऋणले पुरिगयो। त्यो सुनेर बुढी आमाले आफ्ना पोइलाई, आफ्ना बुढालाई डाँटेको देखेर निराश भएर भन्छिन्, किन लाइछै ए बुहारी मन छुन्या दुर्वचन, किन लाइछै ए बुहारी मन छुन्या दुर्वचन, पापी काल आउनै नलिन क्या अरौँ हामी भन, पापी काल आउनै नलिन क्या अरौँ हामी भन। फेरि बुहारी भन्छिन्, यसो किन अर्न लाग्या मुटुमा मास दलाई, दुर्वचन लगाउँछे भनी दोष दिना छौ मलाई, दुर्वचन लगाउँछे भनी दोष दिना छौ मलाई। त्यहाँबाट सासूले भन्छिन्, माग्नु पनि डर भइगयो एक छिटो पानीको, यो ल्याऊ त्यो ल्याऊ भनिरहन्या बड्डाको बानी हो, यो ल्याऊ त्यो ल्याऊ भनिरहन्या बड्डाको बानी हो। फेरि बुहारीले भन्छिन्, खेलो खेपो बाँझो भइगयो आमा बाका लागि, घर आउनु कोही पनि छैन क्या पाइने हो मागी, घर आउनु केही पनि छैन कहाँ पाइने हो मागी। बुढा सासु सौरा पाल्न्या मै रैछु अभागी, बुढा सासु सौरा पाल्न्या मै रैछु अभागी। त्यहाँबाट फेरि निराश भएर सासूले भन्छिन्, खेलो खेपो बाँझो नगर पठाइदे कमाउन, खेलो खेपो बाँझो नगर पठाइदे कमाउन, हाम्रै भाग्य लेख्याको छ बुढिया दुख पाउन, हाम्रै भाग्य लेख्याको छ बुढिया दुख पाउन। बुहारी भन्छिन्, बसी खान पाएकै छौ क्या दुख छ तमीलाई, बस्नु न घर छोडी जानु भइगयो छ मलाई, बस्नु न घर छोडी जानु भयाको छ मलाई। फेरि सासूले भन्छिन्, हाम्रा लागि घर नछोडी बरु हामी जाउँला, वृद्ध आश्रम बसिकन बाँकी दिन कटाउँला, वृद्ध आश्रम ठाउँ नपाया बरु भिख मागी खाउँला, वृद्ध आश्रम ठाउँ नपाया भिखै मागी खाउँला। त्यहाँबाट बुहारीले भन्छिन्, बसिदिया हुन्थ्यो न क्या चुपचापै लागेर, बसिदिया हुन्थ्यो न क्या चुपचापै लागेर, छोराको नाक कटाइकन खाऊ भिक्षा मागेर, छोराको नाक कटाइकन खाऊ भिक्षा मागेर। अब सासूले फेरि भन्छिन्, बाहिर माग्या लाज होइजान्या घर कोही नपाइन्या, बाहिर माग्या लाज होइजान्या घर केही नपाइन्या, रहेछ जिन्दगीकन बुढिया धन चाहिन्या, रहेछ जिन्दगीकन बुढिया धन चाहिन्या। त्यहाँबाट बुहारीले भन्छिन्, न त उच्च शिक्षा दियौ मेरा बुढालाई अरे, न त उच्च शिक्षा दियौ न जग्गा किनिदियौ, जवानीमा बडबड्डीले मोज गरी खान्थियौ, जवानीमा बड्डाबड्डी मोज गरी खान्थियौ, पुर्ख्यौली सम्पत्ति पनि काँ लियौ काँ लियौ, पुर्ख्यौली सम्पत्ति पनि काँ लियौ काँ लियौ, सुन थिया सम्पत्ति थिया कैका हात दियौ, सुन थिया सम्पत्ति थिया कैका हात दियौ। अब बुहारीले आरोप लगाए सासूलाई। फेरि सासूलाई पनि वैराग लाग्छ र पुराना कहानी भन्न थाल्छिन्। कहानी यस प्रकार छन्। छोराछोरी धेरै थिया, सौराका ऋण थिया, यसा काँ जमाना थिया, यसा काँ दिन थिया। छोराछोरी धेरै थिया, सौराका ऋण थिया, यसा काँ जमाना थिया, यसा काँ दिन थिया। आठ नौ जनो जहान थियो, चार पाती खेत थियो, 9 सालका डोलले त्यही खेत बगाइकन लियो। आठ नौ जनो जहान थियो, चार पाती खेत थियो, त्यही साल 9 सालका डोलले त्यही खेत बगाइकन लियो। कोही मारिया दादुराले, कोही मर्या हैजाले, कोही मारिया दादुराले, कोही मर्या हैजाले। गाउँघर गुजारा हुन्थ्यो त्यही ऐँचा पैँचाले, गाउँघर गुजारा हुन्थ्यो त्यही ऐँचा पैँचाले। त्यहाँबाट बुहारीले भन्छिन्, जमानैमा पास पडोसी भाबर झर्याका, जमानामै आसपडोसी भाबर झर्याका, गाउँमै ऐँचो पैँचो माग्दा तमजसा सड्याका। सासूलाई भन्छ बुहारीले, जमानामै पासपडोसी भाबर झर्याका, गाउँमै ऐँचो पैँचो माग्दा तमजसा सड्याका, तमीले गुजारा गैजानु नाइक्या उइ बेला भाबर, तमीले गैजानु नाइक्या उइ बेला भाबर, जसो थियो उसै रह्यौ बस्यौ र गाउँघर, जसा थियौ उसै रह्यौ बस्यौ र गाउँघर। त्यस पछाडि सासूले भन्छन्, औलो लाग्न्या डर भई थियो भाबर घाम थियो, औलो लाग्न्या डर भई थियो भाबर घाम थियो, रोग लागेर झ्यालियाकी मनै तरासियो, औलो लाग्न्या डर भई थियो भाबर घाम थियो, रोग लागेर झ्यालियाकी मनै तरासियो। न पहिला अस्पताल थिया ओक्तो मुलो अर्न्या, जनसङ्ख्या धेरै थियो इलाज नपाई मर्न्या, जनसङ्ख्या धेरै थियो इलाज नपाई मर्न्या। बुढा सासु ससुरालाई बुहारीको गरेको यो टिका टिप्पणी र यो आना मिहिना सासु बुहारीको कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।